उपहार भन्ने चिज वैध र अवैध भन्ने हुँदैन। उहाँलाई अब कतिको जानकारी छ त राष्ट्रले यदि कसैलाई उपहार दिन्छ भने त्यसमा वैध र अवैधको कुरा उठ्दैन।
बालेनजीलाई मैले अघि नै भने, उहाँको ज्युरिडिक्सन काठमाडौँ मेट्रोपोलिटनभित्र छ। He is suppose to be a high authority so in that territory. अब इन्टरनेसनल पोलिटिक्समा आएर उहाँले यसरी आम जनताले बोलेको जस्तो बोल्नु सक्नुहुन्छ, तर उहाँको जुन चाहिँ कार्यभार छ त्यो कार्यभारले यो कुरा बोल्ने अलिकति सुहाउँदैन कि भन्ने मेरो बुझाइ हो।
नमस्कार दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदाझै आज पनि हामी दुईजना अतिथिका साथका लागि डिबेटका निमित्त यहाँहरूको माझमा उपस्थित भएका छौँ। विशेषतः देशको समसामयिक राजनैतिक, आर्थिक, सामाजिक विषयवस्तुमा चर्चा परिचर्चा, कुराकानी, बहसका लागि आज हामी यो डिबेटलाई विशेषतः आज एउटा अन्तर्राष्ट्रिय स्तरसम्मको परराष्ट्र नीति सम्बन्धीको विषयमा पनि आज हामी विशेष बहस गर्नेछौँ। कतारका राजा अमीर दुई दिनको नेपाल भ्रमण सकेर, उच्चस्तरीय राजकीय भ्रमण सकेर स्वदेश फर्किसक्नु भएको छ। उहाँ नेपालमा आउँदा नेपाल सरकारले उहाँको सम्मानमा कुनै कसर बाँकी राखेन। उहाँलाई अति विशिष्ट स्तरको सम्मान दिँदै दुईवटा हात्तीसहित उपहारसहित जसरी कतारका राजाको स्वागत सम्मान गरेर विदाई गरेको छ, यसले अहिले उहाँ स्वदेश फर्किसके पश्चात विभिन्न खालका टीका टिप्पणी, आलोचना र केही प्रशंसा हुन थालेका छन्। र उहाँको स्वागत सम्मानमा नेपाल सरकारले गरेको स्वागत सम्मानलाई लिएर सबैले एउटा देशले अर्को देशका कुनै प्रमुख राष्ट्र प्रमुख आउँदा गर्ने स्वागत सम्मान के हुन्छ भनेर देखाउनका लागि अन्तर्राष्ट्रिय स्तरमा पनि त्यो प्रभाव पार्ने किसिमको स्वागत सम्मान गरेको कुरा चर्चा भइरहँदा अर्कातिर टीका टिप्पणीको विषय भने, हात्ती उपहारको विषय भने टीका टिप्पणी भइरहेको छ। विशेषतः काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले जसरी एउटा स्टाटस लेख्दै असन्तुष्टि व्यक्त गर्नुभयो र यस विषयमा विभिन्न खालका सकारात्मक र नकारात्मक खालका टीका टिप्पणी र कमेन्टहरू आइरहेका छन्, कमेन्टका बर्सातहरू भइरहेका छन्। नेपालबाट दुईवटा हात्ती उपहार जसरी कतारका राजा अमीरलाई दियो र दिइसके पश्चात योभन्दा अगाडि सार्वजनिक बिदाको विषय लगायतका विषयमा पनि विभिन्न खालका चर्चा भए। यस विषयमा गृहमन्त्री रवि लामिछानेले पनि एक प्रकारको आफ्नो प्रश्नीकरण दिनुभयो सार्वजनिक बिदाको विषयमा। र अहिले काठमाडौँका मेयर बालेन शाहले उठाएको विषय जनावर बेच्नु वा उपहारमा दिनु वैध हो, मरुभूमिमा जङ्गली जनावर कसरी बाँच्न सक्छन्, बालेनले नेपालमा पशु अधिकारलाई जोक बनाइएको भन्दै टिप्पणी गर्नुभएको छ। अब के हो त, हामी यस विषयमा पनि उहाँको यो भनाइ, उहाँको यो टिप्पणी, उहाँको यो आक्रोशलाई र नेपालका राजनीतिक दलका नेताहरू र यसका परराष्ट्रका जानकारहरू, विज्ञहरूले के भन्छन् त, हामी यस विषयमा पनि कुराकानी गर्नेछौँ। र उहाँको नेपाल भ्रमण विशेषतः कतार अहिले नेपालका श्रमिकहरू को श्रम गर्ने एउटा स्थल, एउटा देश बनेको छ कतार र थुप्रै नेपाली नागरिक झन्डै 4 लाखको हाराहारीमा नेपाली नागरिक कतार पुगेका छन् श्रम गर्नका लागि र उहाँहरूका माग मुद्दा सम्बोधनहरू सरकारले गर्न सक्यो। उहाँको कतार भ्रमण, कतारबाट राजाको नेपाल भ्रमणका विषयमा यी आवाजहरू उठे या उठेनन् भन्ने विषयमा पनि उहाँको यो भ्रमणलाई कसरी लिन सकिन्छ, उत्साह छाएको छ वा यसले उत्साहको दिशा निर्देश एउटा सङ्केत गरेको छ? दुईवटा सम्झौता, 6वटा समझदारी कृषि, शिक्षा लगायतका विषयमा भएका छन्। यो कतिको कार्यान्वयनमा जाने देखिन्छ, हामी यी यावत विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ एकजना राजनीतिक दलका नेता हुनुहुन्छ भने एकजना परराष्ट्रका जानकार युवा व्यक्तित्व, विभिन्न समसामयिक विषयवस्तुमा नजिकबाट बुझ्नुहुन्छ र उहाँ विशेषतः परराष्ट्र सम्बन्धीको अझै बढी चासो राख्नुहुन्छ। हामीसँग हुनुहुन्छ कालिदास कुँवर, परराष्ट्रका जानकार युवा व्यक्तित्व हुनुहुन्छ, PhD scholar पनि हुनुहुन्छ उहाँ। र हामीसँग हुनुहुन्छ जनमत पार्टीका नेता विक्रम बहादुर बम। म दुईजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ। आराम हुनुहुन्छ दुवैजना?
हजुर, आराम छ।
कालिदासजी, अब यहीँबाट सुरुवात गर्न चाहेँ मैले।
हस्।
कतारी राजा अमीरको दुई दिने नेपाल भ्रमण सकियो। नेपालले निकै तामझामका साथ उहाँको स्वागत सम्मान गर्यो। हरेक सडकदेखि उहाँको रात्रि भोजदेखि लिएर दिवा भोजसम्म राष्ट्रपतिदेखि नेपालका प्रधानमन्त्रीले उहाँलाई स्वागत सम्मान गर्नुभयो। यसले कस्तो छाप छोड्यो, यसले उत्साह छायो नेपाललाई, एउटा कस्तो प्रकारको उत्साह देखियो, यो भ्रमणलाई कसरी लिनु भएको छ, यहाँबाट सुरु गरौँ।
यो भ्रमण एउटा सकारात्मक भ्रमण हो। वाट्सोएभर जे भए तापनि यो राम्रो भ्रमण हो भनेर हामीले बुझ्नुपर्छ। र यो भ्रमण चाहिँ राम्रो भ्रमण हो, सकारात्मक र राम्रो हो र सकारात्मक हो।
राम्रो भ्रमण हो, यसलाई सटिकमा भन्नुपर्दा राम्रो भ्रमण भयो, नेपालको पक्षमा भयो।
यो हाई लेभल टक्समा के हुन्छ भन्दाखेरि हाम्रो राष्ट्रपतिज्यू जो रामचन्द्र पौडेल हुनुहुन्छ, उहाँले कतारका Sheikh Tamim bin Hamad Al Thani अमिर ज्यूलाई व्यक्तिगत रूपमा 2 दिने राष्ट्रिय स्तरीय भ्रमणको लागि इन्भाइट गर्नुभएको थियो। त्यसै क्रममा उहाँ हामीसँग आइपुग्नुभयो र यसलाई हामीले राम्रो मान्नुपर्छ। अनि उहाँ हाम्रोमा आउनुभन्दा पहिला उहाँको यो हाम्रो साउथ एसियन बेल्टमा यो उहाँको पहिलो भ्रमण हो र उहाँ हामीसँग आइपुग्नुभन्दा पहिला उहाँको पहिलो भ्रमण फिलिपिन्सबाट भयो, त्यसपछि उहाँ बङ्गलादेश आइपुग्नुभयो, त्यसपछि अन्तिममा उहाँ हामीसँग आइपुग्नुभयो र प्रत्येक यी राष्ट्रहरूमा उहाँले 2-2 दिन बिताउनु भएको छ। उहाँहरूको आफ्नो एउटा डिप्लोमेटिक टाइड अप गर्नुपर्ने छ र ती राष्ट्रहरूमा जुन ती भन्दाखेरि ती फिलिपिन्स र बङ्गलादेशमा उहाँले आफ्नो देशमा र त्यो देशसँग सम्बन्धित केही महत्त्वपूर्ण कुराहरूमा एमओयु गर्नुभयो र ट्रिटी पनि साइन गर्नुभयो। र हामी ल्यान्डलक कन्ट्री छौँ र उहाँहरूसँग समुद्रको एसिस छ र उहाँहरूलाई त्यो देशले चाहेको कुरा जे छ त्यहीसँग सम्बन्धित मुख्य मुख्य बुँदाहरूमा उहाँले ट्रिटी गरेर जानुभयो। र हामी चाहिँ ल्यान्डलक कन्ट्री भएको भएर हामीसँग चाहिँ उहाँले के को बारेमा ट्रिटी गर्नुहुन्छ अथवा के गर्नुहुन्छ भन्दाखेरि हाम्रो भौगोलिक कुरा, हामीसँग भएको जनशक्ति र हाम्रो पोलिटिकल कुराहरूमा जे छ त्यहीसँग उहाँले हामीसँग जानुभयो।
जस्तो कालिदास सर, अब के पक्षलाई तपाईँले भन्नुभयो यो सकारात्मक पक्ष रह्यो, कुन पक्षलाई सकारात्मक मान्ने नेपाली जनतालाई बताइदिनुहोस् त। आज पनि धेरैलाई थाहा छैन उहाँ आउँदा के के कुरा भयो भन्ने विषयमा, के कुरालाई सकारात्मक पक्ष मान्न सकिन्छ?
एउटा कुरो के मान्नु पर्यो भने शेखको यो पहिलो भिजिट हो हामीतिर,
कतारबाट राजाको पहिलो राजकीय भ्रमण हो।
राजाको पहिलो राजकीय भ्रमणमा यो हाम्रो पहिलो भिजिट हो र हामीसँग मात्रै नभएर हाम्रो यो साउथ स्टेट अफ एसिया भन्ने जुन हामी टर्मोलोजी युज गर्छौँ यसमा पनि उहाँको पहिलो भिजिट हो। र पहिलो भिजिटमा जब आफ्नो मुलुकबाट कूटनीतिक सम्बन्धलाई अझ प्रगाढ गर्नुको लागि उहाँले यी तीनवटा देशहरूलाई जस्तै छान्नुभयो र जसले चाहिँ उहाँले यो तीनवटा देशहरूलाई आफूले यसमा इच्छा जाहेर प्रकट गर्नुभयो, त्यसलाई त्यो मध्येमा हामी नेपाल पनि एसियन कन्ट्रिजहरूभित्रको एउटा उहाँको नजरमा पर्नु भनेको यो राम्रो हो,
नेपाल उहाँको नजरमा पर्यो, सकारात्मक मान्न सकिन्छ यसलाई।
पर्नु भनेको राम्रो हो, यो नै एउटा सकारात्मक हो।
जस्तो अब
अब मैले यसलाई नै जोडेँ, यो किन पनि सकारात्मक मान्नुपर्छ भने एउटा रिचेस्ट कन्ट्री, अब यो त international politics, international relation, foreign policy, डिप्लोमेसीको पाटैबाट हामीले यसलाई हेर्नु पऱ्यो, यसलाई अन्यथा हामीले कोट्याउनु आवश्यक छैन। किन पनि हामीले यसरी हेर्नुपर्छ भने यो एउटा रिचेस्ट कन्ट्री हो इन the world हो, जसको चाहिँ जिडिपी कति छ भन्दाखेरि
नेपालले त्यो सोच्नै सक्दैन, नेपालको जिडिपीसँग त्यो तुलना पनि
कति छ भने 87,661.45 USD छ। जबकि हामी नेपालको हाम्रो चाहिँ जिडिपी कति छ भन्दाखेरि 1336.55 US dollar छ। सो हजुर, so we cannot compare no as like that, किनभने अहिलेको सिचुएसनमा वर्ल्डमा इकोनोमिक डिप्लोमेसीले ठुलो भूमिका गाँसेको हुन्छ।
1300 लगभग 1400को हाराहारीमा
यसकारण चाहिँ एउटा यति धेरै जिडिपी भएको राष्ट्र जो हामीसँग आउनुभएको छ, उहाँहरूले धेरै कुराहरूमा लगानी गर्नु सक्नुहुन्छ। त्यसको बाटो हामीले यदि खोल्नु सक्यौँ भने यसले हाम्रो देशलाई फाइदा गर्छ। त्यसले
श्रमिक र श्रम बेच्ने मात्रै होइन कि लगानी पनि भित्राउन सक्छ भन्ने सन्देश चाहिँ यो दिन सक्छ।
हो एफडिआई लगाउनु, एफडिआई, फरेन एड र फरेन इन्भेस्टमेन्ट भन्ने यी कुराहरू हुन्छ, जुन चाहिँ यसको डिप्लोमेसीको बेसिक कुराहरू। त्यो मध्येमा
हस् सर, म यहाँसँग आउँछु फेरि। अब विक्रम सर, राजनीतिक दृष्टिकोणले हेर्नुपर्दा जनमत पार्टी अहिले सत्तामा पनि छैन, विपक्षीको भूमिकामा रहेको छ। केही समय अगाडि सरकारको सत्तामा पनि पुग्यो। अब तपाईँहरूको नजरमा हेर्दाखेरि कतारको राजाको नेपाल भ्रमण आयो र यसमा पनि विभिन्न खालका टिका टिप्पणी, विशेषतः नेपालको दास प्रवृत्ति भनियो, लम्पसारवाद भनियो, त्यहाँ जम्बो टोली जानुपर्ने स्थिति, यति धेरै तामझाम गर्नुपर्ने स्थिति थिएन भन्ने पनि एक खालको टिप्पणी भयो। र अर्कातिर नेपालले अन्तर्राष्ट्रिय स्तरका कुनै राष्ट्राध्यक्ष आउँदाखेरि के गर्नुपर्छ भन्ने एउटा सन्देश पनि दियो भन्ने पनि आयो। तपाईँको नजरमा तपाईँले हेर्दाखेरि यो भ्रमणलाई कसरी लिनुभएको छ र सरकारका तर्फबाट भएको गतिविधिलाई कसरी हेर्नुभयो?
मैले हेर्दाखेरि कतारको शेखको यो भ्रमण सकारात्मक नै हो, उपलब्धिमूलक नै हुनुपर्छ। अब यसमा कतार धनी देश हो र उसबाट केही पाइन्छ कि भन्ने यदि मगन्दे सोच हो भने त यसमा मेरो विमति छ।
देखावटी मात्रै उहाँलाई।
दोस्रो कुरा, अब श्रमको क्षेत्रमा नेपालीहरू अधिकांश 4 लाखको हाराहारीमा त्यहाँ रोजगारीमा छन्। त्यसलाई अझ व्यवस्थित तरिकाले सुरक्षित रोजगारी त्यहाँ गराउन सकिने हो भने त्यो एउटा सकारात्मक पाटो हो। दोस्रो पाटो, धनी देश भएको हुनाले ऊभन्दा धनी त हामी नै छौँ। साधन स्रोतको हिसाबले हेर्ने हो भने धनी छौँ।
कतारभन्दा धनी हामी,
उहाँ मरुभूमि भएको देश धनी भएको छ भने हामीसित के चाहिँ छैन र ऊभन्दा धनी हामी हुन सक्दैनथ्यौँ। तर यो राज्यको नीति यस्तो हुनुपर्दछ कि हामी हेर्दा हेर्दै कतारभन्दा 10 गुणा धनी हुन सक्ने अवस्थामा परिणत गर्न सक्ने एउटा यो अवसर पनि हो।
नेपाललाई एउटा वरदान नै थियो त्यो भनौँ, हिमाल पहाड तराई हावा पानी सबै कुराले मिलेको।
बिल्कुल हो।
तर त्यो मरुभूमि त्यहाँसम्म पुग्दाखेरि
अब त्यो मरुभूमि तेलले कतार धनी भएको देश हो भने हामीसित त एउटा चिज होइन, हजारौँ यस्तो प्राकृतिक ऊ छ कि हामी कतारभन्दा दसौँ गुणा धनी हुन सक्छौँ। तर कतारले यदि नेपालमा इन्भेस्ट गर्न सक्छ र नेपालको सरकारले त्यो नीति वैदेशिक इन्भेस्ट गराउने नीति अलि राम्रो ल्याउन सक्यो भने यसलाई हामी सकारात्मक रूपमा प्रयोग गर्न सक्छौँ।
त्यसो भए उहाँको नेपाल भ्रमणलाई नेपालले अवसरका रूपमा लिन सक्यो? तपाईँले भने जस्तो श्रमिकका पक्षमा आवाज उठाउन सक्यो?
बिल्कुल बिल्कुल बिल्कुल। अहिले नेपालको जो आर्थिक जर्जरता छ, जुन प्रकारले देश आर्थिक उसमा भाँसिँदै गएको अवस्था छ र नेपालको राजनीतिक अस्थिरता जुन प्रकारले गइरहेको छ, यो बिचमा यसको यो सन्ध्या उसमा भनौँ न,
यो एउटा सङ्कटको घडीमा
एउटा सङ्कटको घडीमा कतारको राजा
कसैले आएर हात थापिदियो भने
यो देशको लागि राम्रै हुन सक्छ। तर हात थाप्ने भनेको यदि भिख माग्ने तरिकाले हात थाप्नु भएन कि नेपालमा इन्भेस्ट गराउन लगाएर नेपालमै रोजगार सिर्जना गराउने स्तरको चाहिँ लगानी गराउन सक्नु पर्यो।
श्रमिक मात्रै बेच्ने, श्रम मात्रै बेच्ने होइन कि आफ्नै देशमा पनि उहाँहरूको लगानी भित्राएर के गर्न सकिन्छ।
बेच्ने हो, भित्र्याएर नेपालको जनतालाई नेपालमै रोजगार दिन सक्ने वातावरण बनाउन सकिने हो भने यसलाई सकारात्मक रूपमा लिन सकिन्छ।
तर यसमा नेतृत्व त चाहिन्छ होला। त्यो नेतृत्व देख्नु भएको छ यो देशमा नेतृत्व छ, त्यो गर्न सक्ने आँट भएको?
अब सबै कुरामा त विरोध गरेर भएन। अहिले यदि प्रधानमन्त्रीज्यूले गर्न खोजेको कुरा पोजिटिभ पनि लिन सकिन्छ, यो यसलाई नेगेटिभै लिनुपर्छ भन्ने पनि छैन। तर जुन प्रकारको गुटको सरकार, गठबन्धनको सरकार, यो पक्षको सरकार, त्यो पक्षको सरकार, अविश्वास अविश्वासले भरिपूर्ण सरकार जो छ, त्यो चाहिँ हाम्रो देशको लागि चाहिँ घातक हो।
अस्थिरता, अविश्वासै अविश्वासको
मलाई लाग्छ यही परिस्थिति हो भने देशमा ठुलो सङ्कट आइलाग्छ
अहिलेकै परिस्थितिमा
अहिलेकै परिस्थितिमा। यदि ठुला दलहरूले अलिकता सबै दलहरूलाई समेटेर सबैलाई सबैको सहअस्तित्व स्वीकार गरेर राष्ट्रिय सरकार निर्माण गरेर अगाडि बढ्दा पनि हुन्छ जस्तो मलाई लाग्छ। गठबन्धनको या गुटको सरकार बनाउनुभन्दा राष्ट्रिय सरकार, सर्वपक्षीय सरकारको निर्माण गरेर यदि सकिन्छ भने म त के भन्छु भने जनमत पार्टीको वैज्ञानिक डाक्टर सीके राउतलाई नै यो देशको प्रधानमन्त्री स्वीकार गर्छन् भने त्योभन्दा उत्तम विकल्पहरू हुन सक्दैन।
सीके राउतलाई देशको प्रधानमन्त्री मान्न,
बिल्कुल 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 ठुला दलहरूले लाज मान्नु पर्दैन। सीके राउतलाई प्रधानमन्त्री बनाएर यो देशको सर्वपक्षीय सरकार गठन गरेर यो 3 वर्ष बाँकी
तर यहाँ प्रधानमन्त्रीका लागि यति लुछाचुडी भइरहेको छ कि ल आउनुहोस् तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर सीके राउतलाई दिन्छन् होला त यी दलहरूले, यी दलका नेताहरूले?
यदि देशलाई,
कि बहुमत ल्याउनु पर्यो आफ्नै पार्टी देशभरि बहुमत उधाएर एक्लो सरकार बनाउनु पर्यो?
त्यही भएर त अहिले हामीले हाम्रो पार्टी अध्यक्षज्यूले एउटा नौलो गणतन्त्र सामाजिक लोकतन्त्रको आवाज उठाइराख्नु भएको छ। उहाँले के भन्नु भएको छ भने यो अल्पमत र बहुमतले मात्रै देश चलाउने सिस्टममा जाने हो भने, यही संसदीय यही प्रणालीमा गएर हुने हो भने यो देश छिटोभन्दा छिटो हुन सक्छ। त्योभन्दा हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सिस्टममा देशलाई लैजाउँ, नौलो गणतन्त्र र सामाजिक लोकतन्त्रको स्थापना गरेर देशलाई चाहिँ सही मार्गमा चाहिँ डोर्याउँ भन्ने उहाँको एउटा आह्वान छ।
अब ठुला दलहरू देशभन्दा ठुलो त के हुन सक्दैन।
त तपाईँले देख्नु भएको छ यो 2 वर्ष एउटा प्रधानमन्त्री, 2 वर्ष अर्को, 1 वर्ष एउटा प्रधानमन्त्री, तर त्यो सहमति पनि पुग्दैन 5 वर्ष।
एक वर्षमा तीन तीनचोटि विश्वासको मत लिनुपर्ने बाध्यता आउँछ भनेपछि यो देश कसरी चाहिँ समृद्धशाली हुन सक्छ?
त्यसो भए विक्रमजी, मैले यहाँ ठ्याक्कै जोडिहालेँ, अहिले बालेन शाह काठमाडौँको मेयर हुनुहुन्छ, सबैको नजरमा पर्नु भएको छ। उहाँले एउटा स्ट्याटस राख्ने बित्तिकै त्यहाँ हजारौँ कमेन्ट आउन सुरु हुन्छ, लाखौँ त्यहाँ लाइकहरू आउँछन्। र उहाँले हिजो मात्रै एउटा साँझ बेलुका पख एउटा स्ट्याटस राख्नुभयो हात्तीको विषयमा, जसरी नेपालले हात्ती उपहार दियो कतारलाई, 2वटा हात्ती। उहाँले भन्नुभयो जनावर बेच्नु र उपहार दिनु वैध हो के मरुभूमिमा जङ्गली जनावर कसरी बाँच्छन् भनेर उहाँले प्रश्न जसरी उठाउनु भएको छ, यसलाई चाहिँ यहाँले कसरी लिनुभयो? अब हात्ती उपहारको विषय र बालेन शाहले भनेको यो विषयलाई कसरी जोड्नु भएको छ?
अब बालेन शाहजीले भनेको यो उहाँको व्यक्तिगत कुरा हो, तर उपहार दिनु आफैमा नराम्रो कुरा चाहिँ होइन, एउटा सम्मान गरेको हो। ऊ पनि कुनै एउटा देशको राष्ट्र प्रमुखलाई उपहार दिनु कुनै अपराध चाहिँ होइन। यसलाई चाहिँ किनबेचमा चाहिँ जोड्नु चाहिँ उपयुक्त हुँदैन। उहाँले भनेको कुरा म चाहिँ सहमत हुन सक्दिनँ।
तर यो वैध हो भनेर उहाँले प्रश्न उठाउनु भयो।
उपहार भन्ने चिज वैध र अवैध भन्ने हुँदैन। उहाँलाई अब कतिको जानकारी छ त राष्ट्रले यदि कसैलाई उपहार दिन्छ भने त्यसमा वैध र अवैधको कुरा उठ्दैन। उहाँले लेख्नुभयो, अब उहाँको कुरा हो, मैले यसमा कुनै मेरो कमेन्ट छैन, कुनै ऊ छैन। तर एउटा राष्ट्र प्रमुखलाई देशको एउटा राज्यले चाहिँ उपहार दिन्छ भने त्यो वैध मानिन्छ, अवैध मानिँदैन।
त्यसमा तपाईँको नजरमा जसरी तपाईँले भन्नुभयो आज सीके राउतलाई एउटा प्रधानमन्त्री स्वीकार गर्ने हो भने देशले कायापलट गर्छ भनिरहँदा आज धेरै नागरिक के भन्छन् भने बालेन शाह पनि देशको प्रधानमन्त्री भइदिएको भए, बालेन शाह जस्तो व्यक्ति चाहिएको छ प्रधानमन्त्रीका लागि भनिरहँदा तपाईँ के भन्नुहुन्छ? बालेन शाहलाई चाहिँ कसरी चिन्नु भएको छ यहाँले मूल्याङ्कन गर्नुपर्दा?
बिल्कुल बिल्कुल, अहिलेसम्म बालेन शाहले गरेको कुरा एकदम ठिक छ। अहिले बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुन्, उनी अहिले प्रधानमन्त्री हुन सक्दैनन्। डाक्टर सीके राउत, वैज्ञानिक डाक्टर सीके राउत अत्यधिक बहुमतबाट निर्वाचित भएर संसदमा अहिले माननीय हुनुहुन्छ र कुनै पार्टीको अध्यक्ष पनि हुनुहुन्छ र उहाँले एउटा यस्तो त्याग गरेको छ, देशको मन्त्री खाइदिए भन्दा पनि पटक पटक प्रधानमन्त्री आग्रह गर्दा पनि उहाँले मन्त्री खानुभयो। अर्थात् मैले भन्न खोजेको कुरा उहाँले मन्त्री खानुभयो भने ठुलो कुरा भने होइन कि उहाँको त्यो एउटा सत्ता लोलुपता नभएको देखियो नि त।
उहाँलाई कुर्सी चाहिएको छैन, उहाँलाई कुर्सीको लोलुपता छैन,
उहाँलाई कुर्सी चाहिएको छैन, उहाँको एउटै मात्र देशलाई समृद्धशाली कसरी बनाउने, देशमा स्वराज कसरी स्थापना गर्ने, देशको यो जो बढ्दो चरम भ्रष्टाचार छ त्यसलाई कसरी नियन्त्रण गर्ने र देशलाई चाहिँ कसरी समुन्नत बनाउने भन्ने उहाँको दोस्रो छ।
तर बालेन शाहलाई पो त यही कुराको हुटुटी छ नि यो देशमा।
बिल्कुल बालेन शाह
राजनीतिक दलहरूबाट विक्षिप्त भएका, वितृष्णा भएका कुराहरू जसरी उहाँले उठाइरहनु भएको छ।
देशै बनाउनुको लागि त बालेन शाह लगायतका धेरै बालेन शाहहरूको एकता हुनुपर्छ, एउटा बालेन शाहले पुग्दैन होइन। जति पनि देश बनाउँछौँ भन्नेहरू एक ठाउँमा आउनुपर्छ। ठुला दलहरूले यसलाई चाहिँ हामीले बिगारेको कुरा सुधार्नुपर्छ भन्ने उनीहरूले स्वीकार गर्नुपर्छ। र अहिले यदि साँच्चीकै हेर्ने हो भने संसदमा सीके राउत जतिको स्वच्छ छवि भएको लिडर को छ त अरू? म त कोही देख्दैन।
बालेन शाह हुनुहुन्न उहाँसँगै
यदि बालेन शाह अहिले उहाँ चाहिँ महानगरपालिकाको मेयर हुन्, उहाँ स्वच्छ हुनुहुन्छ तर उहाँ मेयर हुन्। मैले भनेको देशको प्राइम मिनिस्टर हुनलाई त संसद के अरे मेम्बर अफ पार्लियामेन्ट त हुनु पर्यो नि त।
संसदमा, संसदीय व्यवस्थामा
त अहिले मेम्बर अफ पार्लियामेन्ट त डाक्टर सीके राउत हुनुहुन्छ नि त। त उहाँलाई सबै दलहरूले ल अब एकपल्ट देशको लागि चाहिँ हामी समर्पित हौँ, निष्कलङ्कित एउटा स्वच्छ छवि भएको डाक्टर सीके राउतलाई चाहिँ जुन वैज्ञानिक पनि हुनुहुन्थ्यो
एकपटक प्रधानमन्त्री बनाइदिउँ, उहाँले के गर्नुहुन्छ, सबै दल तयार हुनुपर्छ।
तयार हुनुपर्छ देशको लागि।
त्यसो भए कालिदासजी, अब यो विषय एकछिनमा आउला। अब बालेन शाहकै विषयमा तपाईँले पनि हेर्नुभयो होला, स्ट्याटस उहाँले राख्नुभयो। अब यो हात्ती उपहार दिने विषयलाई तपाईँले कसरी लिनु भएको छ? यो उपहारको विषय एउटा चिनोका रूपमा दिन्छ कुनै पनि सरकारले, तर हात्तीको विषय जसरी आयो, हिजो मुर्रा भैँसीको कुरा चर्चामा आयो, प्रचण्डज्यूले ल्याउनु भयो भारतबाट भन्दै, अब फेरि हात्तीको विषय आयो, यसलाई कसरी लिनुभएको छ?
पहिलो कुरा त के भने मेरो यहाँ मित्रले अहिले भन्नुभएको जस्तै सिकेलालजीको कुरा र बालेनजीको कुरा, this two are totally opposite to the international politics and norms and understanding. उहाँले यसलाई बुझ्नु भएन। डोमेस्टिक पोलिटिक्सको कुरालाई ल्याएर इन्टरनेसनल पोलिटिक्ससँग जोड्नु मिल्दैन। उहाँहरूसँग ज्ञानको अभाव छ भनौँ,
राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय राजनीति टोटल्ली फरक हो।
टोटली डिफ्रेन्ट, टोटली फरक हो है। अब उहाँहरूले यसलाई चाहिँ दाज्नुको लागि पहिला सुरुमा उहाँहरूले अन्तर्राष्ट्रिय पोलिटिक्सलाई बुझिदिनु पर्यो, अन्तर्राष्ट्रिय सम्बन्धलाई बुझिदिनु पर्यो, डिप्लोमेसीलाई बुझिदिनु पर्यो, कुटनीतिलाई राम्रोसँग अध्ययन गरेर बुझिदिनु पर्यो। यसकारण
आफ्नो जियोग्राफी पनि हेर्नु पर्यो,
आफूलाई पनि हेर्नु पर्यो। उहाँहरूले हचुवाको तालमा देशलाई म अरेबियन कन्ट्रीको हाराहारीमा लगेर पुऱ्याउँछु भन्दाखेरि मैले भर्खरै यहाँ डाटा भने 133को डाटा र 1336को डाटा र 87661को युएसडीको डाटामा तपाईँ कहाँ लगेर तुलना गरेर चाहिँ म यो गर्छु त्यो गर्छु भन्नुहुन्छ, यो छोडिदिनुहोस्।
जिडिपी।
यो कुरा पहिला सुरुमा ग्राउन्ड नर्म्स क्लियरेन्स गर्ने हो। नर्म्स क्लियरेन्स गर्दाखेरि त्यो नेतृत्वको आफ्नो भिजन हुने हो। त्यो भिजन उहाँको डोमेस्टिक पोलिटिक्समा छ भने तपाईँहरूले चाहिँ टुकुचा खोला सफा गर्नुहोस्, that is enough for your development. यो लेभलको तपाईँहरूले कुरा गर्नु सक्दैन। Even I
त्यसो भए त्यो अधिकार जनमत पार्टीलाई
duly termalize my this version to Mr. Balen. He is an engineer, he is a well educated personality. Even though he is a mayor of Kathmandu, he has some jurisdictions where he has to stand. And from my colleagues, उहाँको जो मित्रले जसको नाम लिएर सिके राउत भन्दै हुनुहुन्थ्यो, उहाँ र बालेनजीको जुरिडिक्सन फरक फरक छ।
डाक्टर सीके राउत, वैज्ञानिक डाक्टर सीके राउत र
सिकेलालजीले कन्ट्रीलाई रिप्रेजेन्टेड गर्नुको लागि चाहिँ उहाँ पार्लिमेन्ट्री मेम्बर हुनुहुन्छ। सो उहाँले पार्लिमेन्ट्री मेम्बर हुनुहुन्छ भने यो विषयलाई पार्लिमेन्ट्री मेम्बरको हैसियतले पार्लिमेन्टमा उठाउने, पब्लिकको माइन्ड मेनिपुलेट गरेर यदि कोही मान्छे लिडर हुन्छ र देशलाई चाहिँ जिडिपी बढाउँछु र राष्ट्रलाई धनी बनाउनु छ भने यो तुक माथिको बेतुक हो।
तुकभित्रको बेतुक सपना मात्रै भनौँ यसलाई।
यसरी बुझ्नु। यसकारण चाहिँ नेपालमा आजसम्म कसले सिङ्गापुर बनाए, कसले के बनाए, कसले के बनाए, कसले के बनाए भन्ने कुरामा words doesn't make my country rich. यसकारण चाहिँ अघि हात्तीको कुरा गर्नुभयो, यो डिप्लोमेसीमा के हुन्छ, इन्टरनेसनल पोलिटिक्समा के हुन्छ, इन्टरनेसनल रिलेसनमा के हुन्छ, फरेन एफेयर र पोलिसिसहरूको मेकिङ गर्दाखेरि के हुन्छ भन्दाखेरि हामी त्यो देशमा मेरो हात्ती बाँच्छ वा बाँच्दैन, मेरो गैडा बाँच्छ वा बाँच्दैन, मेरो पान्डा बाँच्छ वा बाँच्दैन, अथवा मेरो खोलाको असला माछा बाँच्छ वा बाँच्दैन, त्यो मेरो
मैले दिएको उपहार, मैले दिएको एउटा
त्यसलाई हामी यसरी हेर्दैनौँ। मेरो देशको अमूल्य वस्तु, जीवित वस्तु त्यो टेरिटोरीमा जाँदाखेरि त्यसको प्रिजर्भेसन, त्यसको एक्सचेन्ज गर्दाखेरि त्यसले क्लाइमेटिक चेन्जमा ल्याउने, त्यसको लागि चाहिँ उहाँहरूले क्रिएट गर्ने कुराहरूको उहाँको दायित्व हुन्छ। यसकारण मेरो काम दिने हो, उहाँको काम ग्रहण गर्ने हो। किन हामी त एउटा फ्रेन्डली स्टेटले फ्रेन्डली स्टेटलाई दिएको हो नि, जबकि यो स्टेट, the state भनिन्छ यसलाई, the state of Qatar. I am not using the terminology as a country, the state of Qatar. State of कतारको मरुभूमिको जसरी मेरो साथीले व्याख्या गर्नुभयो, नियर फ्युचर नेपाल पनि डेजर्टाइजेसन हुँदैछ, तपाईँको हिमाल पग्लिँदैछ। कसैले तपाईँलाई यसरी भन्यो भने त्यो देशलाई तपाईँले अपहेलना गर्ने। हामी त इन्टरनेसनल लेभलमा यसरी यस्तो भाषा प्रयोग गर्दैनौँ, गऱ्यौँ भने पनि कुटनीतिक तरिकाले गर्छौँ, ठाडो आलोचना गर्दैनौँ। यो हामीले बुझ्नु पर्यो, जो नेता हुनु खोज्दै हुनुहुन्छ उहाँले बुझ्नु पर्यो। बोलीको भरमा त तपाईँहरू नेता हुनुहुन्न। Please rule of law, code of conduct प्रयोग गर्नु पर्यो।
त्यसो भए बालेन शाहले उठाएको विषयलाई यहाँले कसरी लिनु भएको छ?
बालेनजीलाई मैले अघि नै भने उहाँको ज्युरिडिक्सन काठमाडौँ मेट्रोपोलिटनभित्र छ। He is suppose to be a high authority so in that territory. अब इन्टरनेसनल पोलिटिक्समा आएर उहाँले यसरी आम जनताले बोलेको जस्तो बोल्नु सक्नुहुन्छ, तर उहाँको जुन चाहिँ कार्यभार छ त्यो कार्यभारले यो कुरा बोल्ने अलिकति सुहाउँदैन कि भन्ने मेरो बुझाइ हो, मेरो बुझाइ हो यो, मेरो अन्डरस्ट्यान्डिङ चाहिँ यो हो। किनभने अफिसियल सिट होल्ड गरेको मान्छेले, आज म कुनै अफिसियल सिटमा छैन भनेपछि म पब्लिकलाई रिप्रेजेन्ट गर्छु, मेरो विद्वत्तालाई रिप्रेजेन्ट गर्छु र मेरो विद्वत्तालाई रिप्रेजेन्ट गर्छु भन्नुको अर्थ चाहिँ मैले जे पनि बोल्ने चाहिँ होइन। यस कारण चाहिँ उहाँ
तर उहाँले अहिले वास्तविक कुराहरू जसरी स्ट्याटस राख्नुहुन्छ त्यसले धेरैले उहाँलाई समर्थन गरेको, धेरैको उहाँका पोजिटिभ कमेन्टहरू देखिरहेको देखिन्छ।
होइन, स्ट्याटस त स्ट्याटस सुन्नुहोस् न, he is a young man, he is a young man, he did a wonderful task in the Kathmandu metropolitan city. I'm not talking about Lalitpur or Bhaktapur, Kathmandu metropolitan city. म माथिको त्यो तारकेश्वरको पनि कुरा गर्दिनँ, उता चन्द्रगिरीको पनि कुरा गर्दिनँ। त्यो टेरिटोरीभित्रको he is a whole sole responsible person. He has to make a beauty of that city and give the quality of life to the people of that metropolitan city. त्यस कारण उहाँको जुरिडिक्सन त्यति नै हो, म त्योभन्दा बढी बोल्नु चाहिनँ।
अब कालिदासजी, कतारबाट जसरी एउटा अमिर हाम्रा राजा आउनुभयो, एउटा देश हिजो कतार हामीले देखेको, दुबई हामीले देखेको, छिमेकी भारत पनि देख्यौँ, चन्द्रमासम्म पुग्ने शक्ति उहाँहरू पुग्नुभयो। तर नेपाल अहिले पनि उहाँले भन्नुभयो अब सबै राजनैतिक दलले एउटा सीके राउतलाई यदि प्रधानमन्त्री मानिदिने हो भने त्यो साँच्चै के परिवर्तन हुन्छ कि भन्ने जस्तो उहाँले आशा देखाउनु भयो। किन चाहिँ हामी सकिरहेका छैनौँ? किन यो जियोग्राफी रूपमा हो कि या इन्टरनेसनल हाम्रो पोलिटिक्स वा सम्बन्ध भनौँ, किन हुन सकेन?
पहिला कुरा हामीले यसरी बुझ्नु पर्यो, सीके रावतजी पिएचडी स्कलर हुनुहुन्छ, he is a doctor for that, he is a so that जो जोहरूले यहाँ पिएचडी गर्दै हुनुहुन्छ उहाँहरू सबैजना साइन्टिस्टहरू हुन्।
वैज्ञानिक पनि हुनुहुन्छ उहाँ।
If I am conducting my PhD in particular subject, I am going to be a perfect in that subject, means I am a social scientist. त्यसो भए कालिदास कुँवर पनि वैज्ञानिक हो, होइन, हुनेवाला हो social PhD scholar हो, because हामीले अनुसन्धान गर्दैछौँ नि त।
PhD scholar.
यसकारण चाहिँ हो अब सीके राउतजी हो, सीके राउतजीले जे गर्नुहुन्छ, हामी त रिसर्च पेपर प्रड्युस गर्छौँ, स्टडी गर्छौँ, त्यसले सोसाइटीमा चेन्ज ल्याउँछ कि भन्छौँ, त्यो कुराको हामी आफ्नो अध्ययन गर्छौँ।
आज सीके राउतको ठाउँमा कालिदास सरको पनि देश बनाउनका लागि त्यो भिजन छ।
जस्तो यदि मलाई थाहा छैन सीके राउतजीको पिएचडी केमा हो, त्यो मलाई पर्सनली थाहा छैन। उहाँलाई मैले उहाँकै अफिसमा गएर 6 चोटि भेटेको छु मेरो रिसर्चको दौरानमा, तर उहाँले मेरो रिसर्च पेपरलाई एप्रुभ गर्नु भएन। उहाँले मलाई टिक पनि होइन, मेरो क्वेसनरलाई मैले उहाँलाई मेरो क्वेसनर हो, म पिएचडी स्टुडेन्ट हो, म यसमा रिसर्च गर्दैछु, म इकोनोमिक डिप्लोमेसीमा म रिसर्च गर्दैछु, तपाईँ चाहिँ देश बनाउने मान्छे, देशको भिजन के छ, मेरो चाहिँ इकोनोमी, नेपालको इकोनोमिक डिप्लोमेसी कस्तो हुनुपर्छ भनेर मैले उहाँकोमा क्वेसन लिएर गएको छु।
ए तपाईँले गरेको रिसर्चलाई
उहाँको अफिसमा 3 टाइम्स पर्सनली मैले उहाँलाई भेटेको छु। What to do कि अब उहाँले म जस्तो मान्छेलाई त टाइम दिनु भएन भने तपाईँहरू देशको लागि, लेमेनको लागि, अन्य अन्य कुराको लागि टाइम दिनुहुन्छ भन्ने कुरा छोडिदिनुहोस् कि यो प्रोपोगन्डा पोलिटिक्स छोडिदिनुहोस्, प्रोपोगन्डा पोलिटिक्स छोडिदिनुहोस् कि मैले भने सुन्नु, मैले आफूमाथि गरेको एक्सपेरिमेन्टको आधारमा मैले बोलेँ, फ्याक्ट एन्ड इस्युको आधारमा मैले बोलेँ।
होइन, उहाँ देशको बारेमा चिन्तामा हुनुहुन्छ, देश बनाउने बारेमा चिन्तामा हुनुहुन्छ, देशको खाका कोर्नेमा चिन्तामा हुनुहुन्छ, प्रत्येक व्यक्तिलाई भेट्दै जानुपर्छ भन्ने
मैले पार्लियामेन्ट्री मेम्बरहरूलाई मेरो रेस्पोन्डेन्ट बनाएँ र म उहाँकोमा गएँ।
त्यही आधारमा रिसर्च गर्दै जानुभयो।
रिसर्च गर्ने क्रममा मलाई उहाँको भिजनको आवश्यकता थियो। मैले उहाँलाई पटक पटक भने, 3 टाइम्स मैले उहाँलाई भेटेँ उहाँको चेम्बरमा।
त्यसो भए तपाईँले भन्नु खोजे उहाँकोसँग भिजनै भएन, त्यो भिजन दिन सक्नु भएन।
सुन्नुहोस्, vision in a sense, a man, a highly qualified person, a highly recognized political पर्सनालिटिजहरूले यो टियुबाट गर्ने, नेपालबाट गर्ने रिसर्चरहरूलाई समय दिनु सक्नुहुन्न, 15 मिनटको क्वेसनर भर्नु सक्नुहुन्न भने यो देशको थाउजन्ड्स एन्ड थाउजन्ड्स इयर्सको बारेमा उहाँले के कोर्नुहुन्छ हो भने।
त्यसो भए विक्रमजी हेर्नुहोस् त, उहाँले भन्नुभयो, तपाईँले भन्नुभयो डक्टर वैज्ञानिकलाई दिनुहोस् देश, उहाँको हातमा पारिदिनुहोस्, राजनीतिक दलहरू एक ठाउँमा आउनुहोस्। तर उहाँले त अहिले प्रश्न उठाउनु भयो, एकजना नागरिकले नै 15 मिनट उहाँ समय दिन सक्नुहुन्न, देश बनाउने भिजन के छ सोद्धाखेरि रिसर्चरलाई, अनि उहाँले सयौँ वर्षका लागि बनाउन सक्नुहुन्छ?
यस्तो छ, हाम्रो सिंहदरबारमा राष्ट्रिय योजना आयोग भन्ने एउटा आयोग छ, त्यसले देशभरिको डाटा कलेक्सन गर्छ। अहिले होइन, लगभग राज्य सत्ता यो देशमा भएदेखि नै उसले डाटा कलेक्सन
देशभरिका योजनाहरू हेर्ने।
हेर्ने, कलेक्सन गर्ने के के सबै सम्भावनाहरू सिंहदरबारमा थन्किएर राखेको छ। डाटा कलेक्सन गर्नु र डाटाको आधारमा बोल्नु र राजनीतिकले देशलाई सही मार्ग चित्रमा लग्नु फरक कुरा हो, होइन? अब जस्तो अब उहाँले भनेअनुसारको उहाँले टाइम दिन सक्नु भएन भन्नुभयो। अब यो त अब हुन त अब टाइम दियो दिएन अब मलाई त थाहा भएन, तथापि
त्यसो भए तपाईँले भन्नु खोज्नुभयो राष्ट्रिय योजना आयोगमा गएर पनि लिन सकिन्छ, त्यो छ।
मैले भन्न खोजेको के हो भने जस्तो हामीले कतारको मरुभूमि भएको देश हो नै, मरुभूमि भएको देश हो, मैले एउटा मरुभूमि भएको देशको सेकले त्यो देशलाई उहाँले भने जस्तो समृद्ध बनाउन, शाली बनाउन सक्छ भने हामीसित त सयौँ अपर्च्युनिटीहरू यस्ता छन् जसले चाहिँ एकै उसमा चाहिँ देश धेरै समृद्धशाली बन्न सक्छ।
तर सक्दैन, या त कुर्सीको लोभ लागिहाल्छ, कुर्सी छोड्न सकिन्न, आफ्ना व्यक्ति कार्यकर्ता पाल्नु छ, सबै ठाउँमा सेटल गर्नु छ।
त्यही म भन्दैछु, त्यही म भन्दैछु। मैले भन्न खोजेको के हो भने देश बनाउँछु भन्नु र बनाउने नियतसहित प्रस्तुति हुनु फरक चिज हो। अहिलेसम्म हामीले 20 वर्ष प्रजातन्त्र हेऱ्यौँ, 17 वर्ष अहिले गणतन्त्र हेऱ्यौँ, लगभग 4 दशकको हाराहारीमा
40 वर्षको यो अवधिमा
जति पनि हामीले अहिले देखिरहेको छ यिनै प्रधानमन्त्री यिनै मन्त्रीहरू
यिनै पार्टीका अध्यक्ष छन्, यिनैले भोट मागिरहेछन्, यिनैलाई भोट दिइरहेछन्।
छन् हो। अब उहाँहरूले अहिलेसम्म गर्नुभयो, नगरेको पनि गरेको छ, नगरेको त होइन, तर देशलाई आवश्यकता अनुसार गर्नुपर्ने जति हुन सक्थ्यो त्यति गर्न सक्नु भएन।
त अब आज कस्तो परिस्थिति सिर्जना भएको छ भने देश सिस्टम धरापमा परेको अवस्था हो, यसलाई कोमामा जानु दिनु हुँदैन भन्ने मेरो मान्यता हो।
सिस्टम नै अहिले धरापमा छ।
सिस्टममा नै जनताले आजको दिनमा के भनिरहेको छ भने यो सिस्टममाथि प्रश्न उठ्यो है, अब नेता देशको राज्य सत्ता सजग हुनुहोस्, भोलिको दिनमा दुर्घटना हुन सक्छ भनेर जनता भनिराखेको छ। त यसलाई दुर्घटनाबाट बचाउनको लागि कुनै न कुनै एउटा वे त अपनाउनु पर्ला नि। त मैले भनेको के हो भनेपछि भ्रष्टाचार नलागेको, देशको एक रुपियाँ करप्सन नगरेको, भनेअनुसारको जनताले चाहे अनुसारको योग्यता क्षमता भएको जनताबाट अनुमोदित भएर आएको व्यक्तित्व यो देशको प्राइम मिनिस्टर हुन सक्छ र उसले आफ्नो भिजन अनुसारले देशलाई लग्छु भन्छ भने सबैले साथ दिँदा देश बन्छ नि।
तर अब विश्वास नै भएन कि विक्रमजी। अब हामीले हिजो प्रचण्डज्यूले 10 वर्ष अगाडि युद्ध गर्नुभन्दा अगाडि उहाँले भन्नुभयो अब यो देशका उच्च निचा सब बराबर हुनुपर्छ, अब युद्ध मार्फत हामी बन्दुक मार्फत परिवर्तन ल्याउँछु।
यो त यस्तो होइन,
जनता पत्यायो, उहाँलाई बहुमत दिए 64मा।
उहाँहरू सबै टेस्टेड भइसके
तर त्यही भाषा तपाईँहरूको नयाँ दलमा पनि त्यो भाषा आउन थाल्यो, विश्वास कसरी गर्ने भन्ने जनताहरूमा कन्फ्युजिङको अवस्था, बालेनहरू जन्मिए, हर्क साम्पाङहरू आएको जन्मिएको कारण
होइन, भाषा होइन, यसो छ, भाषा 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 होइन। डाक्टर सीके राउतले जे भन्नुहुन्छ त्यो गर्नुहुन्छ। उहाँलाई एकचोटि विश्वास गरेर मेम्बर अफ पार्लियामेन्टका सबै साथीहरूले ल जनमत पार्टीको अध्यक्ष सीके राउतको प्रधानमन्त्री बनाएर चाहिँ देशलाई एउटा सर्वपक्षीय सरकार निर्माण गरेर अगाडि बढौँ न भन्ने हिम्मत गर्न सक्नु पर्यो।
होइन। 5 सिट भएको जनमतलाई प्रधानमन्त्री दियो भने यो त संसदीय व्यवस्थामा त बहुमत पुर्याउनु पर्यो प्रधानमन्त्री बन्नका लागि।
सिटको कुरा आएन यहाँ, सिटको कुरा आएन, देशको सिस्टमलाई चाहिँ कसरी हामीले चाहिँ रोक्ने, मजबुत बनाउने,
प्रचण्डज्यूले सहजै छोडिदिनुहुन्छ त्यसो भए जनमत पार्टी लैजानुहोस् प्रधानमन्त्री, 5 सिट भएको जनमतलाई हामी प्रधानमन्त्री दिन्छौँ।
त्यही अहङ्कारमा
प्रचण्डज्यू, केपी शर्मा ओली, माधव नेपाल भएन भने छोड्नु भएको छैन उहाँहरूले।
त्यही म भन्दैछु, मेरो पार्टी ठुलो, मेरो यति सिट, म यति सिटको म यो हुनुपर्छ, यति यही मन्त्रालय मैले पाउनुपर्छ, प्रधानमन्त्री म नै हुनुपर्छ भन्ने अहङ्कारबाट यदि मुक्त हुन सकेनन् ठुला दलहरू भने देश त राजनीतिक दुर्घटनामा जान्छ। देशमा आर्थिक हिसाबले अब अहिले भन्ने हो भनेपछि लगभग लगभग आर्थिक क्राइसिसको अन्तिम चरणमा हो
यो त भइरहेको छ। हिजो माधव नेपालले सुदूरपश्चिम प्रदेशको विषय हेर्नुहोस्, त्यहाँ पनि बार्गेनिङको विषय चल्यो, हाम्रोलाई मुख्यमन्त्री भएन भने गठबन्धन पल्टिन्छ भन्ने विषयको आयो।
पल्टिन्छ,
र अब यसरी नै चलिरहने यो अस्थिरताको राजनीति, फेरि यो बहुमत जुटाउनु पर्ने, अब कसैले भन्छन् निर्वाचन प्रणाली नै यो फेरबदल गर्नुपर्छ, बहुमत कसैको आउँदैन।
देश बन्छ त एकदम नै। अब मैले भने देशका ठुला दल पटक पटक प्रधानमन्त्री भएको व्यक्तिहरूले देशको उसमा बार्गेनिङ गर्छन्, देश बन्छ र भन्दैन नि।
त्यसो भए कालिदासजी उहाँले भन्नुभयो, सहमत हुनुहुन्छ उहाँको कुरामा?
देश म बिल्कुल यो उहाँको स्टेटमेन्ट, उहाँको भिजनलाई म कन्डेम गर्छु। देश
होइन, स्थिति त अहिले त्यही देखिरहेको छ नि, उहाँले भने जस्तो अस्थिरता अस्थिरता दम्ब
बनाउनुको लागि, देश उहाँले क्रिएट गरेको देश बनाउनुको लागि उहाँको पार्टी जनमत पार्टी सायद मेरो विचारमा सोसलिजममाथि बेस छ भने उहाँहरूको काचुली र बोक्रो लगेर प्रचण्डजीको भित्तामा टाँसिदिए हुन्छ। किनभने सुनिनुहोस् न, मैले भन्दैछु, उहाँहरूले देश बनाउने भन्ने हो भने उहाँहरूको जुन पोलिटिकल भिजन छ, मैले रिसर्च गरेको छु, मैले उहाँको पाँचजना कतिजना पाँचजना सांसदहरूले चाहिँ मेरो के अरे टिक लाउनु भएको छ।
अहिलेबाट टाँसिदिए हुन्छ उहाँहरूले।
त्यसमा उहाँहरूको त्यो पार्लिमेन्ट्री मेम्बरजीहरूसँग जसले मेरो पोलिटिकल फिलोसफीमा टिक लाउनु भयो, सीके राउतजी बाहेक, है उहाँहरूले चाहिँ हो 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 कसैले म सेन्ट्रलिस्ट हो भनेर टिक लाउनु भएको छ, कसैले म लेफ्टिस्ट भनेर टिक लाग्नु भएको छ, अनि उहाँहरूको एउटा छुट्टै भिजन छ अरे देशलाई टुक्राएर त्यो सानो टुक्रालाई देश बनाउने अदर्स भन्नुभएको छ।
प्रत्यक्ष जोडिनु भएको छ, यहाँले भिजन देख्नु भएको छ उहाँहरूको,
फेरि कतिले हो अदर्स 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 है अदर्समा पनि टिक लाउनु भएको छ।
देश टुक्र्याउने छुट्टै
जुन पार्टीको ठ्याक्कै एउटा पोलिटिकल भिजन छैन त्यसको यत्रो फुर्ती।
आफ्नो एउटा पोलिटिकल
ए बाबा, देश बनाउनु र देश गर्नु, देशलाई विकास गर्नुको लागि त म इकोनोमिक डिप्लोमेसीमा रिसर्च गर्छु, म चाहिँ यो फरेन पोलिसीमा रिसर्च गर्छु। मेरो एक्सपर्टिजम मलाई बरु म उहाँहरूलाई भन्छु, तपाईँहरूले देशको लागि भन्नुहुन्छ भने मलाई परराष्ट्र मन्त्रालयमा नियुक्ति गर्नुहोस्, त्यो सम्बन्धित ठाउँमा मलाई तपाईँहरूको म देशको कर पनि लिन्न, पैसा पनि लिन्न, तर काम गर्ने क्रममा म जुन जुन मुलुकहरूसँग गएर नेपालको लागि टाइड अप गर्नु छ, नेपालको इन्टरनेसनल सेनेरियोमा स्ट्यान्ड गर्नु छ, त्यो म स्ट्यान्ड गर्छु, किन यो मेरो विद्वता हो।
सेवा सुविधा लिँदैन, फ्रीमा काम गर्छु।
त्यसरी नै डाक्टर बाबुरामजीले पनि आफ्नो आर्किटेक्चरमा चाहिँ ठ्याक ठ्याक गर्नुहुन्छ भने बनाउनुहोस् न यार, त्यस्ता त्यस्ता बिल्डिङहरू ल्याउनुहोस् न। सीके राउतजीको के हो त्यो पिएचडी गरेको केमा हो, त्यसमा काम गर्नुहोस् न।
हामीले त त्यही गर्ने हो नि।
तर यहाँ त विज्ञता कहाँ राख्ने, कसलाई राख्ने छ,
ए बाबा, ए बाबा, तपाईँले आफ्नो पिएचडी चाहिँ आर्किटेक्चरमा गर्ने, तपाईँको आफ्नो पिएचडी चाहिँ वाटर रिसोर्सेसमा गर्ने, तपाईँको पिएचडी चाहिँ अन्य अन्य के अरे भ्याकुतारमा गर्ने, त्यो के औषधिमा गर्ने, अनि आएर म पोलिटिकल लिडर हुन्छु भन्ने। हामी हो क्या पोलिटिकल लिडर?
राजनीति देश बनाउँछु
त पोलिटिकल लिडर गर्दा तपाईँ पिएचडी पोलिटिकल साइन्समा गएर आउनुहोस् न। And then we'll assume that you have a political philosophy, you are a political philosopher. तपाईँ पोलिटिकल फिलोसोफरै हुनुहुन्न, पोलिटिकल फिलोसोफी नै छैन, तपाईँ कहाँको पोलिटिक्समा छिर्नुहुन्छ भने के?
होइन, पुरानाहरू फेल भए, अब हाम्रो जनमत नयाँ जसरी उदाएको छ, सिके रावतमा जुन प्रकारको उत्साह इनर्जी छ,
सुन्नुहोस् न, मैले मेरै मित्रको मैले कुरालाई सापाटी लिएँ नि बाबा। उहाँहरूको 5जना एमपी मेम्बरहरूले मेरो क्वेसनरमा टिक लाउनु भएको छ। पहिलो क्वेसन छ तपाईँको पोलिटिकल फिलोसफी के हो भनेर। पोलिटिकल फिलोसफी नमिल्ने मान्छेको यत्रो धाक हुन्छ, मैले अघि पनि स्टेटमेन्ट भने। म को हो तपाईँलाई म जान्नु पर्यो। What is your gender, what is your gender?
त्यसमा फिलोसफी नै मिलाएको छैन उहाँहरूको। Vikramji, अब यो के हो त?
तपाईँ मेल हो कि तपाईँ फिमेल हो कि तपाईँ चाहिँ के थर्ड
पोलिटिकल फिलोसफी नै छैन,
उहाँले त
त्यो विषयमा स्पष्टै छैन पार्टी।
जेन्डर हो कि?
उहाँले समग्रमा सबै कुरा भनेर एउटा कुरा के भन्नु भने मलाई
देश टुक्र्याउने, एउटा देश एउटा बनाउने तपाईँहरूको योजना, अनि देश बनाउँछु भन्ने
बिल्कुल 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 उहाँको कुरा एकदम उहाँको भनाइ उहाँको लागि ठिक होला। उहाँले एउटा कुरा के बुझ्नु पर्यो भने मान्छेले अगाडि पछाडि के भनेको थियो त्यो कुरा फरक कुरा भयो। अहिले जनमत पार्टी देशको संविधान मानेर देशको संविधानले गरेको निर्वाचन मूलधारमा आएर निर्वाचन लडेर राज्य सत्तामा पुगेको पार्टीलाई फेरि उहाँले उहिले यस्तो भनेको थियो, उहिले यस्तो भनेको भन्ने कुरा उठाउनु भनेको अब मलाई त सान्दर्भिक लाग्दैन होइन।
विखण्डनतिर फेरि त्यो विखण्डन,
उहाँले भन्नुभयो, अब त्यसमा मेरो भन्नु केही छैन, उहाँको व्यक्तिगत स्वतन्त्र कुरा भयो।
तर फिलोसफी नै छैन। पोलिटिकल फिलोसफी के हो तपाईँहरूको भनेर उहाँले
दोस्रो कुरा उहाँले एउटा कुरा के स्वीकार चाहिँ गर्नुभयो भने यदि डाक्टर सिकेर देशको प्राइम मिनिस्टर हुन्छन् भने मलाई परराष्ट्रमा एउटा पदमा नियुक्ति गरिदिनुहोस् न जो भन्नुभयो उहाँले।
मैले त्यो भनेको।
समग्रमा उहाँले भनेको कुरा उहाँ जस्ता हजारौँ व्यक्तिहरू छन्, विज्ञहरू, हामीले पनि त्यही भनेका छौँ होइन।
होइन, विज्ञलाई विज्ञ ठाउँमा दिनुहोस्, विज्ञ जानेका एउटा सेवा सुविधा लिँदैन, एउटा पैसा लिँदैन।
उहाँकै कुरामा आउँदै उहाँले जुन कुरा भन्नु हामीले पनि त्यही गर्न खोजेको पनि हो। हामीले के भनेका छौँ भने नौलो गणतन्त्र र सामाजिक लोकतन्त्रको स्थापना गरौँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊ र उहाँ जस्ता विज्ञहरूबाट चाहिँ हामीले मन्त्री बनाएर चाहिँ देशको समृद्धिको मार्गमा चाहिँ अगाडि बढाउँ भन्ने हाम्रो पनि भनाइ त्यही छ। जो कुरा उहाँले त कर्मचारी नियुक्ति गरिदिनुहोस् भन्नुभयो, हामी त के भन्छौँ भने यस्ता विज्ञहरू जो चाहिँ आफ्नो विज्ञताको क्षेत्रमा चाहिँ त्यो मन्त्रालयमा चाहिँ मन्त्री नियुक्ति गरेर देशलाई चलाउँ।
यो उहाँहरू जस्ता सबै विज्ञलाई।
यो संसदबाट मन्त्री बनाउने र अल्पमत बहुमतबाट प्राइम मिनिस्टर बन्ने सिस्टमलाई चाहिँ निस्तेज गरौँ, यसलाई चाहिँ हटाउँ र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने सिस्टममा चाहिँ जाउँ भनेर हामीले भनेका छौँ।
तर अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएपछि भोलि ज्ञानेन्द्र शाहीहरू पनि छन् त्यहाँ बालेन शाहहरू पनि छन्, हर्क साम्पाङहरू छन्, गोपाल हमालहरू जन्मिए। सिके राउत सँगसँगै जनताले उहाँहरूलाई पनि पत्याउने
नै अब जनताले जसलाई बहुमत दिन्छ ऊ देशको प्रधानमन्त्री हुने हो।
बाटो छ कि छैन?
यसमा सिके राउत बालेन हुनसक्छ, अर्को हुनसक्छ, अर्को जोसुकै जनताले पत्याउँछ।
अनि जनताले उहाँहरूलाई पत्याउँछन् कि या पत्याउँदैनन्?
मलाई लाग्छ
ज्ञानेन्द्र शाही भनिदिनुहोस्।
जनताले यसलाई पत्याउने उसलाई पत्याउने भन्ने कुरा त जनमत भएपछि नै थाहा हुने हो नि, होइन? अहिले मैले यसलाई पत्याउला त्यसलाई पत्याउला भन्न मिल्छ र मिल्दैन नि। त त्यो सिस्टम त ल्याउँ पहिला, कसलाई पत्याउँछ जनताले भन्ने कुरा पछिको कुरा हो नि। त्यो सिस्टम त्यो ल्याउन सक्यौँ भने मलाई लाग्छ अहिले जुन जर्जरता जुन उसबाट हामी गुज्रिरहेका छौँ यसको 99% समाधान हुन सक्छ।
तर अब सोचेको जस्तै अहिले तपाईँहरूले ल्याउनु भएको योजना जस्तै यो तत्काल भइहाल्ने स्थिति छ देखिन्छ? प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, विज्ञहरूलाई ठाउँ ठाउँमा मन्त्री,
यो अब यो अहिले पोलिटिकल पार्टीहरूको एउटा समझदारीले हुने चिज हो, होइन? अब देशको बारेमा सबै राजनीतिक पार्टीहरूले यदि सकारात्मक सोच लिएर देश बनाउनुपर्छ भन्ने सोच राख्छन् भने बसेर सल्लाह गरेर ल देश बनाउन एकपल्ट सबै हामी आफ्नो तर्फबाट चाहिँ सेक्रिफाइस गरौँ न त, देशै बनाउनुको लागि एकपल्ट चाहिँ अगाडि बढौँ न त
त्यति नै हुटुटी हो भने देशै बनाउँछु भनेपछि राष्ट्रियताका राष्ट्रका विषयमा त एकजुट हुनु पर्यो।
भनेर लाग्ने हो भने एकजुट हुनु पर्यो, होइन? अब मेरो पार्टी, मेरो यति सिट, मेरो उति सिट, मेरो यो मन्त्रालय, तेरो त्यो मन्त्रालय भनेर जाने हो भने देश त कहिले बन्न सक्दैन।
तर तपाईँहरूभन्दा अगाडि पछाडि आएको पार्टी अहिले राष्ट्रिय स्वतन्त्र पार्टी 21 सिट सहित संसदमा पुगेको छ। 83मा 84मा त हामी बहुमत ल्याउँछौँ भनेर उहाँहरू भनिरहनु भएको छ।
त्यो त राजनीतिक पार्टीले ल्याउन नसक्ने भन्ने त कसैलाई भन्न मिल्दैन होइन।
होइन, बहुमत ल्याएर उहाँहरू प्रधानमन्त्री बन्नुहुन्छ, तपाईँहरू बन्नुहुन्छ, हाम्रोलाई प्रधानमन्त्री बनाइदिनुहोस्।
अब सिस्टम सही ल्याउँ, सिस्टमलाई जनताले जसलाई पत्याउँछ त्यो प्राइम मिनिस्टर बन्छ नि। हामीले यसलाई नै बन्नुपर्छ। मैले त अहिले भन्न खोजेको के हो भने मेम्बर अफ पार्लियामेन्ट अहिले भइरहेको अवस्थामा एउटा प्राइम मिनिस्टरले वर्षमा 3-3 पल्ट विश्वासको मत लिने जो अवस्था छ, यसको अन्त्य गर्नको लागि, यसको अन्त्य गरेर देशलाई सही बाटोमा डोर्याउनुको लागि अन्तिम विकल्प भनेको डाक्टर सीके राउतलाई यो देशको प्राइम मिनिस्टर बनाएर अगाडि बढाउँ।
तर यो भइरहेकै प्रधानमन्त्रीकै लागि होइन भने, प्रधानमन्त्री खानकै लागि, सत्तामा टिकिरहनका लागि यो अविश्वास देखे परिरहेको होइन।
होइन होइन, हामी त गुड, हामीले के
पटक पटक विश्वासको मत लिनुपर्ने, कहिले कङ्ग्रेस कहिले एमाले नचाहिरहनु पर्ने स्थिति।
बिल्कुल बिल्कुल यसको अन्त्य गरौँ भने हो हामीले।
तर अन्त्य कसरी हुन्छ? उहाँहरू त प्रधानमन्त्रीका लागि।
अन्त्य हुनलाई त समझदारी हुनु पर्यो सबै पार्टीमा। सबै पार्टीका प्रधानमन्त्रीका आकाङ्क्षीहरूले या मन्त्रीका आकाङ्क्षीहरूले सेक्रिफाइस गरेर ठिक छ हामी अहिले प्रधानमन्त्री खाँदैनौँ, मन्त्री खाँदैनौँ, साझा सर्वदलीय सर्वपक्षीय सरकारको निर्माण गरौँ, राष्ट्रको लागि राष्ट्रिय सरकार निर्माणको अगाडि बढाउँ भन्ने एउटा निर्णय गर्न सक्नु पर्यो नि।
तपाईँ कुन नेता कुन पार्टीलाई देख्नुहुन्छ ल भन्नुहोस्। त्यसो भए तपाईँले भने जस्तै कुन नेता कुन पार्टी यो देशमा छ? म प्रधानमन्त्री खाँदैन, ल तपाईँ खानुहोस्, यो देशका लागि सोचौँ, देशका लागि गरौँ।
बिल्कुल हाम्रो पार्टी डाक्टर सीके राउतले पटक पटक मन्त्री बनिदिनुहोस् भन्दाखेरि म मन्त्री बन्दैन, तपाईँको यो तरिकाले के गर्न सकिने अवस्था रहँदैन, म मन्त्री हुनु हुँदैन, म मन्त्री भने उहाँले त मन्त्री ठुक्रा त 3 पल्ट बनिदिनुहोस् भन्दाखेरि पनि त उहाँले त बन्नु भएन नि त।
त्यसो भए अन्य पार्टी छन् या छैनन्?
मलाई मन्त्री चाहिँदैन भन्नुभयो उहाँले, तपाईँहरू गर्नुहोस्, तपाईँहरूलाई हामी सहयोग गर्छौँ भन्नुभयो, सहयोग गर्नुभयो।
जनमत सँगसँगै अरू पार्टी,
सहयोग गर्दा गर्दै पनि गठबन्धन पटक पटक टुट्ने र फुट्ने भएपछि अनि हामी अहिले सत्ताभन्दा बाहिर बसेर बसेको अवस्था हो।
अन्य पार्टी छन् या छैनन्? जनमत जस्तै अन्य पार्टी छन् यो देशमा? तपाईँले भने जस्तै
जन्म जस्तै अन्य पार्टी सत्ताबाट बाहिर बस्न सक्ने धैर्यता भएका चाहिँ मैले देखाएको छैन,
छैन कोही पनि पार्टी।
मैले देखाएको छैन।
अहिले राप्रपा बाहिर छ,
राप्रपा बाहिर छ तर ऊ सत्तामा गइरहेको अवस्था छ। भर्खर कोशी प्रदेशमा चाहिँ सभामुख खानुभयो, त्यसपछि अब सुदूरपश्चिममा पनि त्यस्तै सुनिरहेछ। त या त सत्ता बाहिर बस्ने भए सत्ता बाहिरै हुनु पर्यो, पदीय लोलुपता हुनु भएन।
सत्ताको लोलुपता चाहिएन, कुर्सी चाहिएन।
बिल्कुल देश एउटा मात्रै लक्ष्य हुनु पर्यो, देशलाई समृद्धशाली कसरी बनाउने, देशलाई सुशासन कसरी गर्ने, स्वराज कसरी कायम गर्ने, यो लक्ष्य लिएर पार्टीका नेतृत्ववर्गहरूले अगाडि बढ्ने हो भने देश बन्न सक्छ।
कालिदासजी, उहाँले भने जस्तो अब यो सधैँका लागि अन्त्य हुन सक्ने वातावरण जस्तो उहाँले भन्नुभयो, तपाईँ जस्ता विज्ञ व्यक्तिलाई मन्त्री बनाउने, अब यो संसदबाट मन्त्री बन्ने, बहुमतबाट मन्त्री बन्ने, प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित बन्ने, यो सिस्टम ल्याउनुपर्छ, सिस्टम पहिला चेन्ज गर्नुपर्छ भन्न त यही स्थितिमा तत्काल स्थितिमा देखिन्छ त्यो।
पहिलो कुरो चाहिँ अघि उहाँले एउटा बोलेको स्टेटमेन्टलाई म करेक्सन गर्छु। म सीकेलालजीको भित्रपट्टि बसेर म यो गर्छु मैले भनेको छैन। That statement मैले
परराष्ट्र मन्त्रालयमा बस्छु,
म यो के अरे यसलाई मैले करेक्सन गर्छु है, म त्यस्तो भन्दिनँ। किनभने मन्त्री भनेको चाहिँ पोलिटिकल पार्टिजबाट पोलिटिसियनहरूले होल्ड गर्ने हो। मैले त मात्र काम गर्ने एउटा करिन्दारको रूपमा मात्रै काम गर्ने अवसरको मात्रै कुरा गरेँ मैले। किनभने हामीले त हाम्रो विद्वतालाई यसरी प्रयोग गर्ने हो। जसरी मैले भने मैले जुन फिल्डमा मैले मेरो रिसर्च पेपरहरू तयारी गर्छु, जसको लागि म चाहिँ आफूलाई तयारी
तयारी गर्नुहुन्छ, जुन विषयमा विज्ञता हासिल गर्न चाहनुहुन्छ,
गर्दैछु, त्यसरी नै सीकेलालजी मभन्दा धेरै पहिलो स्कलर हुनुहुन्छ, सिनियर हुनुहुन्छ। उहाँले अलरेडी पिएचडी गरिसक्नु भएको छ, उहाँ डक्टरेट हुनुहुन्छ। भनेपछि उहाँको पनि एउटा कुनै भिजन छ, केही काम छ, केही छ भने त्यो विषयमा हामीले काम गर्नुपर्छ मात्रै भनेको मैले। यदि कुनै मानिसहरूले इकोनोमिक्समा चाहिँ पिएचडी गर्दै हुनुहुन्छ, उहाँको निकै निकै कुनै कुनै फाटोमा छ भने उहाँले त्यसमा काम गर्नु पाउनुपर्छ। कसैले हाइड्रो पावरमा गर्दै हुनुहुन्छ भने हाइड्रो पावर सम्बन्धीको विज्ञहरूले त्यो फिल्डमा काम गर्नु पाउनुपर्छ। कसैले प्रोपर्टी एलिभेसनमा काम गर्दै हुनुहुन्छ, यो ह्युमन रिसोर्स हो ह्युमन रिसोर्स ह्युमन रिसोर्स म्यानेजमेन्टमा, ह्युमन रिसोर्स डेभलपमेन्टमा कसैले चाहिँ आफ्नो रिसर्च तयारी गर्दै हुनुहुन्छ भने उसले त्यो लेभलमा गएर काम गर्नु पाउनुपर्छ।
आफ्नो विज्ञता सरकार राष्ट्रका लागि
यदि कसैले चाहिँ चाइल्ड साइकोलोजीमा चाहिँ गएर उहाँले सबै कुरा भनेको यो चाइल्ड साइकोलोजीको डिस्ट्र्याक्सन हो यो है, यसकारण चाहिँ हामी त्यस्तो खालको नागरिकहरू चाहिँ यहाँ प्रड्युस गरेको राख्छौँ भने कसैले चाइल्ड साइकोलोजीमा गएर यस्तो खालको चाहिँ चाइल्ड साइकोलोजी, यस्तो खालको चाहिँ नेसनलिस्टहरू चाहिँ क्रिएट गर्नुपर्छ देशको लागि भनेर चाहिँ हामी भन्छौँ भने उहाँहरूले त्यो ठाउँमा गएर काम गर्ने मौका दिनुपर्छ। उहाँहरूले त्यो ठाउँमा काम गर्ने सुन्नुहोस् न, मैले भन्दैछु पार्टीले सुन्नुहोस् न, पार्टीले गभर्मेन्ट होल्ड गर्ने हो, यो काम गर्ने होइन।
ती नभएका कारणले त जनमतलाई दिनुहोस्, आज जनमत पार्टीले त्यो गर्छ उहाँले भन्नुभएको छ। विश्वस्त हुनुहुन्न तपाईँ?
उहाँको कामै प्रोपागन्डा हो कि मैले को party individual no no no, the day will not come like that, the day will not come like that.
होइन, सिखे Rawat प्रधानमन्त्री हुँदा तपाईँहरू जस्ता विज्ञलाई हामी एकजना विज्ञ होइन 100जना विज्ञ ल्याउँछौँ,
Is only a saying and said work. Politician are liars, don't trust to them. You work what is with you.
विश्वासै गर्न सकिँदैन।
तपाईँसँग जे इफिसियन्सी छ, तपाईँ प्रत्येक नागरिकले जे को लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ त हामीले त्यो काम गर्ने हो। यदि मैले सोच्दैछु कि म गोलभेडा उत्पादन गरेर मैले चाहिँ बजारमा ल्याएर पैसा कमाउँदैछु भने मैले गोलभेडा उत्पादन गर्ने हो। यदि म चाहिँ राम्रो राम्रो धानको बारेमा चाहिँ काम गर्दैछु भने मैले त्यो धानलाई के खोजेर बिउ खोजेर अब धान रोप्ने हो क्या मैले। त्यो मेरो धान रोप्ने जनशक्ति र त्यो पार्लियामेन्टमा बस्ने जनशक्ति एउटै भयो भने यो देशको मान्छे जस्तै हुन्छ, यो देशको राज्य जस्तो हुन्छ, यो देशको पोलिसी जस्तो हुन्छ। It's totally different.
त्यसो भए अब कालिदासजी, अब हामी अन्तिमतिर छौँ। अन्तिममा यो देशको अहिलेको यो वर्तमान स्थिति आउनु आर्थिक रूपमा पनि सामाजिक रूपमा, जस्तो अहिले विदेशको पलायनको स्थिति हेर्दाखेरि एयरपोर्ट एकचोटि पनि खाली छैन, इन्टरनेसनल एयरपोर्ट भरि भराउ छ। यो स्थिति आउनुको मुख्य जड कारण के हो? अब यसको अन्त्य कसरी हुन्छ, छोटोमा टुङ्ग्याइदिनुहोस् त।
ल, यसलाई हामीले यहाँ यो आजको हाम्रो डाटासँगै हामीले हेऱ्यौँ भने 2005देखि हाम्रो यो बाहिरको चाहिँ फरेन इम्प्लोइमेन्टको चाहिँ कुरा सुरु भएको छ। किनभने हाम्रो देशले चाहिँ यो गल्फलाई नै पहिलो प्रायोरिटीमा राखेको छ भने, तर गल्फ सम्बन्धी वेस्टर्न एसिया सम्बन्धी रिसर्च गर्ने रिसर्चरहरू चाहिँ हामीसँग हुनुहुन्न। यो मैले पाएको कुरा मैले यहाँ भने। र मेरो प्रोफेसर डाक्टर साहबहरूले पनि तिमीले यो वेस्ट एसियालाई समातेर चाहिँ पोलिटिकल रिसर्च गर न, त्यहाँको इकोनोमिक रिसर्च गर न, त्यहाँको चाहिँ लाइफ स्टाइलको रिसर्च गर न भन्नुहुन्छ। कतिपय प्रोफेसरहरूले हाम्रोमा अफ्रिकामा चाहिँ रिसर्च गर्ने मान्छे हुनुहुन्न। हामीसँग कहाँ कहाँ रिसर्च गर्ने मान्छेहरू हुनुहुन्छ भने इन्डियासँग लबिङ गरेर गर्ने हुनुहुन्छ, चाइनासँग लबिङ गरेर हुनुहुन्छ। अलिक पहिला पहिला चाहिँ 60तिर चाहिँ ब्रिटिससँग लबिङ गर्नेहरू हुनुहुन्थ्यो। 80s र 90sतिर चाहिँ अमेरिकासँग लबिङ गरेर गर्ने रिसर्चर हुनुहुन्थ्यो। हामी पनि यसरी यसरी फ्रेगमेन्ट भएका छौँ। त्यो मध्येमा सिके लालजी कुन यो टाइम फ्रेमभित्र पर्नुभयो र उहाँले कहाँबाट पिएचडी गर्नुभयो भने चाहिँ तपाईँले मेरो भिजन बुझ्नुभयो है। यस कारण चाहिँ बाबुरामजीको पालोमा त्यो कोलम्बो भन्ने थियो, उहाँले कुन प्याकेजलाई समात्नुभयो त्यो अर्को एकजना हुनुहुन्छ बाबुरामजीको चाहिँ खास पाएको चाहिँ उता माथि रसिया, त्यो मलाई उहाँको रोका भन्ने जो एकजना त्यस्तै बाबुरामजी जस्तै हुनुहुन्छ, उहाँले एक्सचेन्ज गरेर उहाँ यतापट्टि उहाँ उतापट्टि हुनुभयो। यस्ता यस्ता भनेपछि कुन समयमा कुन विद्वानले कुन ठाउँमा गएर के गर्नुभयो भन्ने कुरा अहिले मसँग ट्युमा भएका साथीभाइहरू पनि हामी ट्युबाट छुटेर कोही चाइनाबाट गर्दै हुनुहुन्छ, कोही चाहिँ म जेएनईको प्रोडक्ट हुनु पाएँ भन्दै हुनुहुन्छ, कसैले चाहिँ म चाहिँ अमेरिकन प्रोडक्ट हुनु पाएँ भन्दै हुनुहुन्छ, कतिपय साथीहरूले त म त रसियन प्रोडक्ट हुनु पाएँ पनि भन्दै हुनुहुन्छ। पछि कुन समयमा कसले कहाँ गएर कसरी रिसर्च गर्छ, के लिएर आउँछ भन्ने कुराको मुख्य धय हुन्छ।
हस्, अब विक्रमजी अन्तिममा उहाँलाई सोधे जस्तै प्रश्न, अहिले यो देशको स्थिति, यो हालत अहिले आउनुमा मुख्य दोष, कारण र यसको समाधान के हुन सक्छ?
अहिले यो देशको परिस्थिति यहाँसम्म आउनुमा मुख्य दोषी भनेका यो देशका ठुला दलहरू र दलहरूको नेतृत्ववर्ग नै हो। यस दलका नेतृत्ववर्ग, यसमा कुनै दुई मत भएन।
ठुला दल र दलका नेतृत्व,
अब यसको समाधान के हो भन्ने कुरामा हामीले भनिसकेका छौँ, नौलो गणतन्त्र र सामाजिक लोकतन्त्रको स्थापना नै समाधानको अचुक अस्त्र हो। यसमा ठुला दलहरूले यो कुरा स्वीकार गरेर अगाडि बढ्छन् भने यो देशको समस्याको समाधानको एउटा बिन्दुमा पुग्न सकिन्छ।
मूल सूत्र।
मूल सूत्र। अब आयो कुरा, यदि मेरो ठुलो दल, म फलाना पार्टीको यो भन्ने दम्बमा यदि यो देशका ठुला दलका नेतृत्ववर्गहरू रहिरहन्छन् भने यो देशको यो समस्या समाधान हुन सक्दैन।
हस्, कार्यक्रममा आइदिनु, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजनालाई thank you so much. दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो जनमत पार्टीका नेता विक्रम बहादुर बम र यसै गरी हामीसँग हुनुहुन्थ्यो परराष्ट्र सम्बन्धीका जानकार पिएचडी स्कलर कालिदास कुँवर। उहाँहरूसँग गरिएको यो बहससँगै आजलाई कार्यक्रम क्रस फायरको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार। हस् सर, ल।